ल भाइ, त्यसो नगर्देऊ न, अलिक पछाडि आउनु।
कोही नआउनु पर्यो।
Happy Holi. Happy Holi.
पञ्चाङ्ग निर्णायक समितिले एउटा साइट पठाउँछ। त्यो साइट यो नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले एउटा साइट पठाउँछ। त्यो साइट यसपालिको साइट चिर उठाउने साइट 8:33 साइट दिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले साइट पठाइसकेपछि हामी धालसीको मानन्धर समूहहरू चाहिँ हामी यो बाँस सबभन्दा पहिला बाँस खोजी गर्छौँ। बाँस खोजी गरेर यो बाँस ल्याएर जसलाई हाम्रो उता कालिका स्थानको बन्दोबस्ती गर्नले पनि यसलाई सहकार्य गरेको हुन्छ। उहाँहरूको एउटा टोली 15 जनाको टोली आउँछ र चाहिँ हामीले यो बाँस काटेर यहाँ ल्याइसकेपछि यसलाई हामी बनाउँछौँ। अनि यो बनाउनलाई करिब करिब हामीलाई 8-9 दिनको समय लाग्छ। 8 समय चाहिँ आज यो जुन दिएको अष्टमीको दिनमा यसलाई चाहिँ नि उठाइन्छ, 8:30 उठाइन्छ भनेदेखि यसलाई 8 दिनसम्म यही बसन्तपुरमा राखेर फागु पूर्णिमाको दिनमा यसलाई ढालिन्छ र चाहिँ नि होली यसलाई उठाएपछि होली सुरु भएको चाहिँ नि अफिसियली त्यो सुरु भएको भन्ने मानिन्छ। र यसलाई ढालिसकेपछि विधिवत रूपमा चाहिँ ढालिसकेपछि होली सकिएको भन्ने कुरा हुन्छ। र होली यो किन चाहिँ नि मनाइन्छ भनेर भन्दाखेरि जस्तो यो असत्यमाथि सत्यको जितको प्रतीकमा पनि यसलाई चाहिँ मनाउँदै आइरहेको हुन्छ। त्यस्तै जस्तो अर्को उसमा चाहिँ नि यो के भन्छ भगवान् श्रीकृष्णको कथासँग पनि जोडिएको छ। र यसमा यो चिर, यसमा यो बाँस नै किन चाहियो भन्दाखेरि यो बाँस नै मुख्य कुरा यसमा रहन्छ। र किन भनेर भन्दाखेरि भगवान् विष्णुलाई सबभन्दा मनपर्ने भनेको नै बाँस हो। त्यसरी कृष्णले पनि अब चाहिँ बाँसकै अब बाँसुरी बजाइन्छ होइन, बाँसको महत्त्व चाहिँ त्यसरी यसमा जोडिएको छ। अब यो परापूर्वकालदेखि नै मानन्धर समूहलाई चाहिँ यो चिर बनाउने, त्यस्तै मैले अघि भने नि जस्तो यो खट बाँध्ने हरेक कुराहरूमा चाहिँ मानन्धरहरू चाहिँ अलि अगाडि मतलब अलि दक्ष भएको भएर चाहिँ नि पहिला पहिलादेखि नै यो दिइराखेको चाहिँ काम हो र चाहिँ हामीले यो गर्दै आइरहेका छौँ। चिर यसमा 3 तहको हुन्छ होइन। जस्तो 3 तह नै किन हुन्छ भनेर भन्दा यसलाई चाहिँ नि जस्तो यसले 3 लोकको मतलब यो प्रतीक स्वर्ग, पाताल लोक, पृथ्वीलोक र स्वर्गलोक। जस्तो सबभन्दा तल भनेको पाताल लोक भयो, बिचको पृथ्वीलोक र माथि भनेको स्वर्गलोक। एउटा जनविश्वास चाहिँ के रहेको छ भनेदेखि यो सबै जस्तो अब हेर्दाखेरि हामीले कपडा मात्रै भन्छौँ होइन, यसको एकदम महत्त्वपूर्ण चाहिँ नि अब छ। अब मान्छेहरूले चाहिँ नि यो चिरको यो कपडा चाहिँ नि जस्तो राख्दाखेरि घरमा समृद्ध, आर्थिक समृद्धि हुने होइन, जस्तो अब कोही जागिरदारहरूलाई पनि मतलब प्रमोसन हुने त्यो चाहिँ नि एउटा मान्यता रहिआएको छ। र त्यही भएको भएर यो ढाल्ने बेलामा चाहिँ यो कपडा चाहिँ यसरी लसालुस हुन्छ कि अब एकदम भन्ने एकदमै आफ्नो ज्यान भनौँ न जिउ सुरक्षा गर्ने गाह्रो कि एकदमै अब त्यो हुल भिड हुने। अब जस्तो योपालि पनि अब राति परेको छ होइन, राति परे पनि मान्छेहरू चाहिँ आउँछन् यो लिनको लागि। जब यो थडाइसकेपछि चाहिँ होली सुरु भएको मानिन्छ।